म राजेश राई। स्थानीय तहको निर्वाचनको क्रम अहिले चलिरहेको छ। खास गरी पहिलो चरण र दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेको छ। तेस्रो चरणको निर्वाचन प्रदेश नम्बर 2 मा असोज 2 गते हुँदैछ। आज हामी सिराहाको लाहान बजार आइपुगेका छौँ र हामी यो लाहान बजारमा नेकपा एमालेका उम्मेद्वारहरूसँग कुराकानी संवाद गरिरहेका छौँ। खास गरी सिराहाको लाहान नगरपालिका सिराहाको एउटा प्रमुख नगरपालिका हो र यहाँ नेकपा एमाले आज हामीसँग हाम्रो संवादमा नेकपा एमाले उपप्रमुखको उम्मेद्वारको रूपमा अघि सारेको सरियार चौधरी हाम्रो साथमा हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु। सरियार चौधरी नेकपा एमाले सिराहाको नगर कमिटीको इन्चार्ज पनि हुनुहुन्छ, सचिवालय सदस्य हुनुहुन्छ र खास गरी 2054मा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा उहाँको निर्वाचित जनप्रतिनिधि पनि हुनुहुन्छ। निर्वाचित जनप्रतिनिधिको रूपमा उहाँले चाहिँ धेरै जनताका लागि राम्रा र अविस्मरणीय कामहरू गर्नुभएको छ र आज पनि लाहान नगरवासीले उहाँको कामहरू सम्झिने गरेको छ। खास गरी पार्टी सँगै विभिन्न सामाजिक अभियान आन्दोलनहरूमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ उपप्रमुखका उम्मेद्वार सरियार चौधरी। उहाँ हाम्रो कुराकानीमा हुनुहुन्छ। सर्वप्रथम तपाईँ उपप्रमुख उम्मेद्वार हुनुहुन्छ, निर्वाचनमा लामो समयदेखि यो प्रचार अभियानहरूमा खटिराख्नु भएको छ, यसअघि पनि निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, अहिले जनताको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
जनताको प्रक्रिया भन्ने सबभन्दा यहाँ चाहिँ हाइलाइट रूपमा चाहिँ धेरै राम्रो चाहिँ म पाइरहेको छु, आश्वासन धेरै राम्रो पाइरहेको छु यहाँ। किनकि भने यहाँ निरन्तर 25 वर्षदेखि निरन्तर यो समाजमा चाहिँ महिला मुक्तिको लागि चाहिँ मैले पार्टीको झोला बोकेर एउटा वफादार सिपाहीको रूपमा काम गरेका छु र यहाँको जनताहरूको मासमा चाहिँ जहिले पनि हमेसा चाहिँ म आफ्नो कुनै कार्यक्रममा चाहिँ पछाडि परेको छुइनँ। सबै कार्यक्रममा चाहिँ म निरन्तर चाहिँ सहभागी भएको छु र हरेक ठाउँमा चाहिँ जुन कुना कप्चामा पनि मलाई खटाएको छ त्यो कुना कप्चामा पनि गएर मैले काम गरेका छौँ। त्यस आधारमा चाहिँ पार्टीले सोचेको थियो, त्यस आधारले चाहिँ आज मलाई उपमेयर उम्मेदवारमा चाहिँ दिनुभएको छ र यहाँ म चाहिँ अब यहाँ चाहिँ लक्ष्य र उद्देश्यमा चाहिँ म बोकेर हिँडेका छौँ। अवश्य यहाँ चाहिँ महिलाहरूको मुक्ति कसरी हुन्छ भन्ने मेरो सोच छ र यहाँ जुन आधारमा चाहिँ नेकपा एमाले चाहिँ महिलाहरूको दृष्टिकोण चाहिँ लिएर हिँडेका छन् त्यो चाहिँ आकर्षित यहाँको महिलाहरू चाहिँ धेरै चाहिँ आकर्षित भएको छ। किनभने हाम्रो सपना पुरा गर्ने चाहिँ एक नेकपा एमाले नै गर्छ भनेर उहाँहरूले सबैजनाले चाहिँ यसरी चाहिँ हाम्रो उत्साहजनकको साथ चाहिँ यहाँ चाहिँ कुना कुनाबाट चाहिँ आवाज आएर चाहिँ उहाँहरू आउनुभएको छ।
जस्तो यहाँ चाहिँ यहाँले भन्नुभयो लामो समयदेखि, अघि मैले पनि भने लामो समयदेखि खास गरी राजनीतिक आन्दोलन, परिवर्तन, सामाजिक रूपान्तरण र खास गरी महिलाहरूको चाहिँ मुक्तिको लागि पनि यहाँ चाहिँ लडी नै राख्नु भएको छ।
हजुर,
अब मधेसमा खास गरी महिलाहरूको आम रूपमा समस्या त छँदैछ, अझ मधेसमा रहेका महिलाहरूको अलिक विशेष समस्या छ। उनीहरू चाहिँ सामाजिकदेखि लिएर पारिवारिक समस्याहरू पनि भोगिराखेका छन्। ती महिलाहरूलाई त्यो बन्धनबाट, त्यो घेराबाट निकाल्नको लागि तपाईँको के कस्ता योजना छन्, के कस्तो योजना एजेन्डा छन्? लाहानको महिलाहरूले तपाईँलाई किन मतदान गर्ने?
मैले यहाँको महिलाहरूको लागि किन मतदान गर्छु? म यो लाहानपुरमा चाहिँ आफ्नो नामबाट चिन्ने म चाहिँ सबभन्दा चाहिँ 2042 43 सालदेखि म चाहिँ यो चुनाव यो आन्दोलनमा लागेको थिएँ र सबभन्दा पहिले त चाहिँ म कसैको बुहारीको नामबाट मैले चाहिँ यो लाहानमा चिनेको होइन, कुनै श्रीमानको नामबाट चिनेको होइन, भने एउटा नमुना काम गरेको आधारले चाहिँ मलाई आज सरियार चौधरी भनेर मलाई सबै ठाउँबाट चाहिँ आज चिन्नु भएको छ। त्यस कारणले चाहिँ त्यो आवाज सुनेर पनि महिलाहरू सुन्दैछन्, यता काम त गर्नुभएको छ एउटा सरियार चौधरीले, नमुनाको रूपमा चिन्नु भएको छ भने सरियार चौधरीलाई एउटा घुँघट तलबाट आएको महिला चाहिँ एउटा चाहिँ सरियार चौधरी हो भनेर सारा ठाउँबाट आवाज आएको छ। त्यस कारणले चाहिँ यहाँ म महिलाहरूको नेतृत्व गरेको आधारमा चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ आवाज दिएको छ। त्यस कारण म अगाडि आएको
जस्तो अब अहिले त तीव्र प्रतिस्पर्धा छ, सबै आफ्नो उम्मेदवारहरूले एजेन्डाहरू चाहिँ अगाडि सारिराख्नु भएको छ।
छ।
तपाईँले महिलाको विषयमा त राखि नै सक्नुभयो, त्यसबाहेक के छ तपाईँको एजेन्डा? तपाईँलाई नै मतदान किन गर्ने यहाँको जनताले?
यहाँ पनि सबभन्दा पहिले मतदान किन गर्छ भने महिलाहरूको हरेक गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारीको चाहिँ म चाहिँ एउटा सपना बोकेको छु। त्यो हरेक 24 वार्डमा चाहिँ पुग्ने लक्ष्य चाहिँ मैले चाहिँ राख्नु भएको छु। र सिपमूलक तालिमहरू चाहिँ हरेक 24 वार्डमा चाहिँ सोचेका छौँ। त्यो चाहिँ हामी पुगाउने, घर घरमा पुगाउँछौँ र हरेक सेक्टरमा चाहिँ महिलाहरूको चाहिँ अधिकारको चाहिँ सम्पन्न गर्नेछु। र त्यति मात्रै होइन, उहाँहरूको समस्या जुन चाहिँ एउटा उपमेयरको उम्मेद्वारले चाहिँ गर्छ त्यो चाहिँ महिलाहरूको सपना चाहिँ अवश्य पुरा हुन्छ
जस्तो तपाईँको प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ, महिला नै हुनुहुन्छ, उहाँहरूभन्दा तपाईँ केमा फरक हुनुहुन्छ, केमा अब्बल हुनुहुन्छ?
छ। के छ भने उहाँहरू भर्खरै घरबाट निस्केका छ महिलाहरू, त्यस्तो महिलाहरूलाई चाहिँ उम्मेदवार बनाएको छ। किनभने एउटा राजनीतिक चाहिँ विश्लेषणमा चाहिँ कहिले पनि अगाडिमा आउनु भएको छैन, कुनै चाहिँ आन्दोलन सङ्गठनमा चाहिँ आएको छैन भने एउटा च्याउ जस्तै चाहिँ उम्रेको जस्तै भएको छ। त्यस आधारमा चाहिँ महिलाहरू चाहिँ उम्मेदवारी दिनुभएको छ र त्यस आधारमा आएको छ। किनभने एउटा ग्रास रूपमा चाहिँ उहाँहरू चाहिँ आउनु भएको छैनन्। किनभने म चाहिँ एउटा तलैबाट चाहिँ निस्केर आएको छु, त्यस आधारमा चाहिँ मेरो उम्मेदवारी भएको छ। अरू महिलाहरू त्यसै चाहिँ सङ्घ संस्थामा चाहिँ खटेर त्यसको आधारमा आएको छ। तर म सङ्घ संस्थामा खास गरेर खटेको छुइनँ। जसरी भए पनि म राजनीति कसरी हो भने कुन कुन पार्टीले मलाई राजनीतिले चाहिँ मलाई कुन ठाउँमा पुगाउँछ भने त्यो सोच लिएर मात्रै मैले अगाडि बढेको छु। त्यस कारणले चाहिँ यहाँको आम जनता र आम पब्लिकले चाहिँ राजनीति गरेको छ भने सरिया चौधरीले गरेको छ, महिलाको दुःख र सुख गरेको छ भने सरिया चौधरीले गरेको छ। त्यस आधारले चाहिँ यहाँ हाम्रो चाहिँ फेमस भएको छ। त्यस कारणले
जस्तो अघि पनि यहाँले भन्नुभयो, अहिले पनि भन्नुभयो, पार्टीको पनि सचिवालय सदस्य हुनुहुन्छ, नगर कमिटीको इन्चार्ज हुनुहुन्छ र खास गरी उहाँले 2054 सालमा नै जनप्रतिनिधिको रूपमा जितेर चाहिँ यहाँको चाहिँ जनताको सुख दुःख उहाँलाई थाहा छ। महिला मुक्ति आन्दोलन, महिलाहरूको समस्या, खास गरी मधेसका महिलाहरूले भोगिरहेको समस्याको विषयमा जानकार हुनुहुन्छ। तर अरू चाहिँ उम्मेद्वारहरू चाहिँ खालि उम्मेदवारीको लागि उम्मेदवारी मात्रै हुनुहुन्छ, तर यहाँको सुख दुःख, महिलाको समस्या विषयमा तपाईँ जानकार हुनुहुन्छ। यस हिसाबले आफ्नो उम्मेद्वारहरू भनेर आफ्नो कुरा राखिसक्नुभयो। र अन्तिममा यहाँको नगरवासीलाई, यहाँको नागरिकलाई, मतदातालाई, आम जनसमुदायलाई के भन्नुहुन्छ तपाईँ?
यहाँको आम जनतालाई भन्छु भने कुनै सेक्टरमा पनि मलाई बोलाउँछ भने त्यस चाहिँ दिन र रात नगरिकन म चाहिँ उहाँहरूको समस्या दुःख चाहिँ बुझ्ने गरेको चाहिँ म हमेसा कति म के अरे वचनबद्धको साथ चाहिँ उहाँहरूको अगाडि उभिनेछु र दुःख र साथमा चाहिँ उहाँहरू जनताहरूको अगाडि चाहिँ जहिले पनि म उहाँहरूको साथमा रहन्छु र हरेक सेक्टरमा पनि म उहाँहरू जनताहरूलाई मलाई खोज्नुहुन्छ भने त्यहाँ पनि म जान तयार हुन्छु।
आज हामीले यो सिराहाको लाहान बजारमा नेकपा एमाले लाहान नगरपालिकाको उपप्रमुखको उम्मेद्वारको रूपमा अघि सारेको सरिया चौधरीसँग कुरा गऱ्यौँ। खास गरी म अन्तिममा फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँ लामो समयदेखि मधेसको राजनीतिक लडाइँमा, राजनीतिक परिवर्तनको आन्दोलनमा, सामाजिक रूपान्तरणको अभियानमा चाहिँ उहाँ संलग्न हुनुहुन्छ। 2054को स्थानीय तहको निर्वाचनमा नै स्थानीय निकाय, त्यो बेलाको निकायमा उहाँ निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ र त्यो बेला पनि उहाँले धेरै जनताका, खास गरी महिलाका कामहरू चाहिँ धेरै राम्रो गर्नुभएको छ र यहाँको जनताको सुख दुःख, यहाँको समस्याहरू विषयमा उहाँ जानकार हुनुहुन्छ। उहाँसँग हामीले कुरा गऱ्यौँ र यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। र यो लाइभ कुराकानीबाट सहकर्मी साथी प्रेम गुरागाईसँगै म बिदा माग्न चाहन्छु। नमस्कार।